यहाँहरू सबैलाई सादर नमन गर्न चाहन्छु। म चैतन्य कृष्ण, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अध्यक्ष। यहाँहरूलाई आज म उत्तरवाहिनी क्षेत्र महालिङ्ग धाम मालुङ्गाको परिचय दिन चाहन्छु। ऋषि मार्कण्डेयले जन्मेको ठाउँ, उनले 16 वर्षसम्म साधना गरेर भगवान शङ्करको दर्शन पाएको ठाउँ, उनलाई दर्शन दिनका लागि स्वयं शिव नै महालिङ्ग बनेर प्रकट भएर उनलाई मृत्युबाट बचाएर उनलाई चिरञ्जीवी बनाइदिएको ठाउँ, त्यो ठाउँ अहिले त्यतिखेर महालिङ्ग प्रकट हुनुभयो। महालिङ्ग भन्दा भन्दै अचेल अपभ्रंश भएर मालुङ्गा भएको छ। त्यो ऋषि मार्कण्डेयले मृत्युलाई जितेको ठाउँ। नेपाल यस्तो देश जहाँ कहीँ त बुद्ध जन्मिएका छन्, कहीँ त मृत्युलाई पनि जित्न नसक्ने महापुरुषहरूको जन्म भएको छ। हो मालुङ्गा त्यो महानतम पवित्र क्षेत्र हो जहाँ गण्डकी उत्तरतिर फर्किएर बग्छिन्, जुन गाउँको आकार पनि आफैमा शिवलिङ्ग जस्तो छ। तीनतिरबाट गण्डकीले घेरेर उत्तर फर्किएर बग्ने त्यो पवित्र धाम उत्तरवाहिनी क्षेत्र महालिङ्ग धाम मालुङ्गा हो। त्यो ठाउँमा भगवान श्रीराम 3 महिना आएर बस्नुभयो। राम नदी रामले आएर नुहाइसकेपछि राम नदी भएको हो। यो वर्णन आनन्द रामायणमा छ। र भगवान श्रीराम आएर 3 महिना त्यहाँ बस्ने क्रममा रामदी नजिकै अर्को सीता पहाड छ, रामदीमा सिद्ध गुफा छ, त्यहाँ 4वटा कन्या थुनिएका थिए। मालुङ्गामा 16,000 कन्याहरू थुनिएको गुफा अद्यावधि छ। त्यहाँ भगवानले रामले आएर दर्शन दिएर आशीर्वाद दिएर अर्को जन्ममा तिमीहरूले मलाई कृष्णको रूपमा प्राप्त गर्छौ भनेर वरदान दिएको हुनाले तिनीहरू नै 16,000 रानी बने भन्ने आनन्द रामायणको वर्णन छ। त्यसैले मालुङ्गालाई चिन्नुपर्दा गण्डकी नदी संसारका समस्त तीर्थहरूमा श्रेष्ठ तीर्थ हो। गण्डकीमा पनि उत्तरवाहिनी क्षेत्र, उत्तरतिर गण्डकी फर्केको ठाउँ आफैमा महातीर्थ हो। तर त्यो महातीर्थ पनि मार्कण्डेय ऋषिले साधना गरेर मृत्युलाई जितेको ठाउँ, भगवान श्रीरामले आएर 3-3 महिना साधना गरेर अनि ती 16,000 कन्याहरूलाई वरदान दिएको ठाउँ, त्यो प्राकृतिक सौन्दर्यले भरपूर त्यहाँ चक्रशिला विद्यमान हुनुहुन्छ। त्यहाँ अनेकौं शालग्रामहरू मिलेर एउटा विशाल शिवलिङ्ग जस्तो शालग्रामको निर्माण भएको छ। त्यो ठाउँमा चक्रमै ओम लेखिएको अद्भुत दर्शन पाइन्छ। फडियरको रुखमा आफै उम्रिएका बरपिपल र स्वामीले त्यसको अद्भुत रहस्यमय चमत्कारको दर्शन गराउँछन्। शङ्खको ध्वनि आउने अत्यन्तै अद्भुत त्यहाँ शङ्खे पिपल पनि छ। त्यहाँ अत्यन्तै सुन्दर मनोरम आध्यात्मिक केन्द्रको निर्माण हुँदैछ। ज्ञान विज्ञानको केन्द्र, विकासको आधार, संस्कार सँगै आविष्कारको महानतम अभियान लिएर अगाडि बढिरहेको छ यो उत्तरवाहिनी क्षेत्र। यो नेपालका एकदमै धार्मिक महत्त्वले भरिएका र सौन्दर्यले भरिएका एकदमै थोरै डेस्टिनेसनहरूमध्ये पर्ने यो धाम यहाँहरू यदि पुग्नु भएको छैन भने यहाँहरूलाई म आफ्नो एकचोटिको लाइफ टाइम एक्सपिरियन्सका लागि, जीवनमा कहिले नबिर्सिने अनुभवका लागि त्यो उत्तरवाहिनी क्षेत्र महालिङ्गधाम मालुङ्गा स्याङ्जा र सीमामा पाल्पा हुगीमा अवस्थित भएको यो उत्तरवाहिनी क्षेत्रमा आउनका लागि सादर अनुरोध गर्दछु। र पुराणमा पनि उत्तरवाहिनी क्षेत्र गण्डकीको महिमाको बारेमा भनिएको छ। प्रयागमा गएर 100 पटक नुहाउँदा, कुरुक्षेत्रमा गएर 100 पटक नुहाएर अनि फेरि नैमिषारण्यमा 100 पटक नुहाउँदा जो 3वटा तीर्थहरूको सयौँ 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 पटक स्नान गरेको फल हो त्यो गण्डकी नदीमा एक पटकमा प्राप्त हुन्छ। गयामा श्राद्ध गरेको भन्दा पनि त्यहाँ श्राद्ध गर्दा सयौँ गुणा बढी फल प्राप्त हुन्छ र त्यहाँ श्राद्ध गर्दा समस्त पितृहरू तर्छन्। गयायाम पिण्डदानाच्च लभेच्छत गुणम फलम। नदीहरूमा गण्डकी श्रेष्ठ हुनुहुन्छ र गण्डकीमा पनि उत्तरवाहिनी श्रेष्ठ छ। उत्तरवाहिनीमा त भने करोडौँ गुणा श्रेष्ठ हुन्छ भनेर बताइएको छ। यो आफैमा धेरै ठुलो धार्मिक महत्त्वले भरिएको नेपालको एउटा अनुपम क्षेत्र हो, आध्यात्मिक सुन्दर गन्तव्य हो। त्यहाँ गएर साधना गर्नका लागि गण्डकी उत्तरतिर फर्कनु भनेको, उत्तरवाहिनी हुनु भनेको संसारका जति पनि समस्याहरू छन्, प्रश्नहरू छन्, ती सबैको उत्तर दिने ठाउँ, समाधान दिने ठाउँ, उत्तरलाई वहन गरेको ठाउँ, संसारका सबैको दुःख र पीरलाई हटाउने ठाउँ, संसारका सबैको व्यथा र कष्टलाई हटाउने ठाउँ। हजुरका मनमा जति प्रश्नहरू छन् लिएर उत्तरवाहिनी आउनुहोस्। उत्तरवाहिनी हजुरलाई उत्तर दिनका लागि तयार भएर बसेको छ। यहाँहरूलाई त्यो ठाउँका लागि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।